Lasso फ्यापुला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आजको दिन चाहिँ साथीहरू एकदमै राम्रो दिन, वेदर छ अनि प्लस आज हामी चाहिँ पार्क जाँदैछौँ। म चाहिँ अहिले यहाँनिर मेरो हस्बेन्डको चाहिँ माम मेमेलाई चाहिँ पिकअप गर्न आएको छु, किनभने बुढाबुढी मान्छेलाई पनि त हामीले टाइम दिनुपर्ने हुन्छ नि त। अनि उहाँहरूलाई पनि लाने भनेर चाहिँ म यहाँनिर मामलाई लिन आएको छु। अनि माम र मेमे चाहिँ यहाँनिर बिचरा ऊ निस्किरहेको छ, ऊ यहाँनिर ऊ माम र मेमे चाहिँ। अनि माम र मेमेको घरमा चाहिँ म आइपुगेको छु उहाँहरूलाई पिकअप गर्नको लागि। आमामा, घाम पुरा टन्टला पुरा लागिरहेछ हौ साथीहरू। सो अलिकता क्यामेरा यसो गर्नु पर्यो। सो हेर्दै गर्नु होला साथीहरू। अब हामी पार्कमा जानेछौँ। आजको ड्राइभर मै हो। हामी दुईवटा गाडी लिएर जाँदैछौँ। एउटा गाडी मेरो ससुरा बाले कुदाउनुहुन्छ अनि एउटा गाडी चाहिँ म कुदाउँछु, किनभने हामी आज जनता धेर भएको छौँ। सो हामी सबैजना जाँदैछौँ, उता फ्यामिली नै, एक्सेप्ट मेरो हस्बेन्ड चाहिँ जानुहुन्न, उहाँको चाहिँ आफ्नै काम व्यस्तताले गर्दाखेरि हामीसँग जानु पाउनुहुन्न। सो I will see, उहाँ चाहिँ भोलि आउँ, अब हामी भोलिको ब्लगमा चाहिँ उहाँलाई म ल्याउने छु। अनि अब यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। हजुरहरूलाई कस्तो के लाग्छ प्रतिक्रिया पनि दिनुहोला कमेन्ट डाउन बिलो होइन। अनि हजुरलाई पनि धेरै धेरै माया। सो हेर्दै गर्नुहोला साथीहरू। यहाँ चाहिँ हाम्रो मेमे पनि आइपुग्नु भयो। हाई मेमे, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि यतापट्टि चाहिँ माम आइपुग्नु भयो। माम, हामी आज कहाँ जाँदैछौँ?
आज खै
आज कताको भ्रमण छ हाम्रो?
अब कता हो, झर्नातिर होला हौ।
अब कता लान्छ ड्राइभरले होइन?
ड्राइभरले कहाँ लान्छ त्यहाँ
सो हेर्दै गर्नु होला। हजुरहरूले मामको पनि कुरा सुनिहाल्नु भयो। हजुरहरूलाई हामी झर्ना छ भने झर्ना भएको ठाउँमा भेट्नेछौँ, झर्ना छैन भने आजको दिन हामी हिँडेरै भए पनि रमाइलो गर्नेछौँ।
झर्ना भन्छ
त्यो चाहिँ भने हामी जाँदैछौँ पार्कतिर। सो हेर्दै गर्नु होला है। मैले चाहिँ अब अहिले भिडियो गर्नु पाएको छुइनँ, अनि मेरो छोरीले चाहिँ मलाई रेकर्ड गर्न हेल्प गरिरहेको छ, किनभने म गाडी कुदाउँछु नि त। सो उतापट्टि रोडतिर पनि देखाउनु त नानी। सो यस्तो छ हाम्रो रोडको भ्यू चाहिँ। यो चाहिँ हाइवे हो साथीहरू। सो हेर्दै गर्नु होला साथीहरू, हजुरहरूलाई हामी त्यहाँ पुगेर पनि देखाउनेछौँ।
है।
साथीहरू यहाँ अगाडि चाहिँ यस्तो दामी डाँडा छ, भ्यू छ। हजुरहरूलाई म क्यामेरामा पनि देखाउँछु, उता हेर्नुहोस् ल कस्तो राम्रो छ। उता देखा त नानी, उता डाँडातिर कति नजिकै आएको जस्तो फिल भइरहेछ। हामी चाहिँ त्यतै जाँदैछौँ।
घरै घर छ, म त उँभो चाहिँ रहेँ।
कस्तो रमाइलो ठाउँ छ रहेछ नि माम, जङ्गल कति राम्रो।
यहाँ पनि रहेछ घर पनि यहाँ पनि रहेछ।
साथीहरू तपाईँहरूले देख्नुभयो नि कस्तो दामी झर्ना, my goodness. उता उता पनि देखाएको छोरी, कस्तो दामी, वा उता माथि माथि कति राम्रो झर्ना, वाउ। साथीहरू ठाउँ चाहिँ यही हो। अनि हाम्रो बुनुको गाडी चाहिँ यहाँनिर आइरहेको छ होइन। यति रमाइलो ठाउँ छ होइन। अनि मैले चाहिँ मेरो गाडी चाहिँ यहाँ पार्क गरेको छु। यो चाहिँ मेरो गाडी हो साथीहरू। अनि त्यहाँदेखि यता चाहिँ म छु। सो welcome back all, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि दैलो त बन्द गर्नु भएन रहेछ, हेर्नु नै खुल्लै पो रहेछ त। अनि दैलो बन्द गर्छु। अब हामी घुम्नु जाँदैछौँ। सो यहाँभित्र चाहिँ के के देख्छ होइन, अब के के रहेछ नयाँ नौलो म हजुरलाई पुरै डिटेलले देखाउने छु। अनि आपा कहाँसम्म पुगेर आउनुभयो? अनि के भएर फर्केर आयो त? अनि
गाडी अहिले पार्किनै रहेछ। यता पारी चाहिँ जानु पाउँदा हुन्छ कता
अब पारी खोला तरेर जानुपर्छ नि, उयो पर खोला रहेछ कि, अनि खोला तरेर जानुपर्छ हिँड्दै हिँड्दै जिन्दगीमा।
कहाँ?
अब यो अमेरिका भन्ने ठाउँ चाहिँ यस्तै रहेछ साथीहरू। नेपाल ठ्याक्कै नेपालै जस्तो वन जङ्गल खोला नाला डाँडा पाखा होइन। अनि हामी चाहिँ अब त्यसकै लागि भनेर मेरो फ्यामिली सबैजना हामी आइपुगेको छौँ। अनि यता चाहिँ मेमे छत्र टोपी लगाएर आइपुग्नु भएछ। मेमे कस्तो लाग्यो? ठिकै छ नि? अब हिँड्नुपर्छ ल, हिँड्नुपर्छ। अनि hi baby, are you ready for walking? Yes भनिदिनु न। के साह्रो म्यागी मन परेको साथीहरू। हामी के हो सानोमा के अरे फुच्चे वाइ वाइ खान्थ्यौँ नि सानोमा होइन। अनि त्यहाँदेखि अर्को प्रीति खै के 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 भन्ने आउँथ्यो। अनि मेरो छोरा ठ्याक्कै त्यस्तै काँचो म्यागी मन पराउँछ। अझै त्यो मसला लगाएर झन् कस्तो मन पराउँछ। अनि यतापट्टि चाहिँ कस्तो रमाइलो उयो रहेछ, ठुलो खोला रहेछ।
अनि यहाँ चाहिँ पौडी पनि खेल्दै रहेछ होइन। हामी नेपालमा पौडी खेलेको कस्तो याद आउँछ साथीहरू। केटाकेटीमा त कट्टु लगाएर बुद्धि थिएन होइन, पानी झमझम पर्दाखेरि खेतको आली आली कुदिन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो नि साथीहरू। अब त्यो मेमोरी त ब्याक मेमोरी मात्रै छ, तर त्यो दिनहरू ब्याक आउँदैन। सो कस्तो रमाइलो ठाउँ छ हेर्नु न यता पछाडिपट्टि, यति रमाइलो ठाउँ छ साथीहरू। वा ऊ माथि माथि नाउहरू रहेछ, बोटिङ गर्ने ठाउँहरू, कति राम्रो ठाउँ साथीहरू। म हजुरलाई उता फर्काएर देखाउँछु ल मेरो क्यामेरा।
सानो त होइन भन्दै हो।
यस्तो दामी, वाउ साथीहरू वाउ, यति सुन्दर ठाउँ होइन। कस्तो धेरै वातावरण पनि कति धेरै उयो के। जाउँ आमा उता जानुपर्छ हौ, उता कस्तो रमाइलो छ, हेर्दै गर्नु होला हजुरहरूलाई। म आजको दिनभरिको भिडियो चाहिँ म अब के के गरेँ भनेर म तपाईँ यहीँनिर लाउने छु, सो हेर्दै गर्नु होला। यता सबैजना अलमल्ल परिसक्यो, उता मान्छे कसरी गयो त्यत्रो टाढो। हामी पनि उहाँ पर जानुपर्छ, उहाँ वाकिङ ट्रेलर छ क्या, त्यहाँबाट जानुपर्छ आपा। हामी जानुपर्छ, उनीहरू जसरी पुग्यो हामी पनि त्यसरी पुग्नुपर्छ नि। लु जाउँ अब हामी जाउँ, लु let's go. So आज उहाँको फेरि आउटफिट अफ the day होइन, पुरै चेन्ज भएको छ, नसक्नु भयो साथीहरू। अब हामी त्यता जाँदैछौँ।
अर्कै भएको छ है
लु आपा जाउँ न छिटो,
यो गाडीमा त्यो बाटोमा
कि त्यहीँबाट जानु नि त तपाईँ, हामी उताबाट जान्छौँ। यहाँ तपाईँ हिँड्दै गर्नु, तपाईँ त्यहाँबाट हिँड्दै गर्नु, हामी घुमेर आउँछौँ।
यहाँ गर्नु हामी यता
आपा फेरि सहित हुन्छ होला हौ साथीहरू, गाह्रो छ। अनि कहाँबाट गयो, कहाँबाट यहीँबाट जान्छु भने जस्तै गर्नुहुन्छ नि।
ल जुन पानी खानु पर्छ, चिसो पानी खाने त्यो
कहाँ? उ यहाँ धाराको। आमा जाउँ न उहाँ पर, त्यो पानीलाई त के भन्छ बुनु, उम्लेको पानी आउँछ नि उहाँ पाहाडतिर
पानी चाख्नु न के थाहा मलाई भन्छ। रेसुम आएछ हौ मलाई त, रेसुम कहाँ छ?
होइन? बापालाई थाहा छ भनेर सोधेको नि। यसलाई साथी मैले यसलाई जहिले दिनमा एक केजी हग्छ हौ साथीहरू, जहिले रेस्टरुम खोज्छ, खै के भएको हो आमा छोरी जहिले एक एक केजी हग्छ, म त छक्क पर्छु।
बाथरुम आएको पिसाब आएको
खान्छ लास्टै डेन्जर खान्छ।
हो नि, खायो डेन्जर खाएर हो
ए उ यहाँ ऊ तर होइन नि आपा, यहाँ त होइन।
यो त होइन है मान्छे
सो अब यस्तै छ, हेर्दै गर्नु होला।
लेख्नु पर्ने त।
यिनीहरू क्याम्पिङमा आएको क्या बुनु, घर रिजर्भ गरेर क्याम्पिङ बस्नु लागि। Hi Aryan, can you say hi to my YouTube family?
Hi. Hi.
Hi everyone, I love you भन्नु न।
Hi, everyone. I love you.
Next year
होला होला,
Huh?
भन्नु न, I hope.
यस्तो यस्तो सिमसार खोलासम्म हुन्छ नि मानिस।
Next year, I hope you have a great day.
सुन्नुभयो एरियनले कति माया गर्नुहुन्छ मेरो युट्युब फ्यामिलीलाई। साथीहरू म चाहिँ यहाँनिर पानीमा आइपुगेको छु होइन। यति राम्रो रहेछ, मलाई चाहिँ अघि नै यो देख्ने बित्तिकै यस्तो मन परेको थियो। हेर्नु न कति, नभिज्दैन बेबी, हेर्नु न भिज्नु गएको, यति रमाइलो। हेर्नु न कस्तो राम्रो, कति रमाइलो। अनि यतापट्टि चाहिँ म हेर्नु न पानी, यो चाहिँ उयसको पानी रहेछ, के भन्छ, माथिबाट बगेर आएको क्या, यो पहाड फोरेर आएको होला सायद, नेचुरल वाटर, स्प्रिङ वाटर। कति राम्रो, म त नेपालै सम्झिने हो यो पानी देखेर। ओ my God, कस्तो राम्रो पानी, कस्तो राम्रो। यो पानी देखेर त नि मलाई के याद आयो भने नि, एउटा गीत छ हौ, के भन्छ गीतको नामै बिर्स्यो फेरि मैले।
देखेँ देखेँ, खै म पनि पानी खाउँ।
उता पनि जानुपर्छ अरे आपा, यहाँ पानी थाप्न आएको होइन नि यो डोलहरू लिएर उता जानुपर्छ पल्लोपट्टि। तपाईँलाई यता घुम्न आउँदाखेरि कस्तो लाग्यो म्याम?
मलाई त राम्रो लाग्यो नि, म बसेको ठाउँ जस्तै लाग्यो।
कस्तो रमाइलो ठाउँ नि म्याम, वन जङ्गल डाँडा काँडा,
कस्तो रमाइलो, पहिला हामी बसेको ठाउँ जस्तै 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 जस्तै,
त्यही र त नि। अनि कति रमाइलो ठाउँ, मनपर्छ तपाईँलाई यस्तोतिर हिँड्नु ओर्नु?
same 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 same, मनपर्छ नि अब।
त्यही त नि। अनि उहिले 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 घाँस दाउरा गरेको याद आउँछ होला है।
ठाउँ ठाउँ जस्तै।
अमै नि मामको पनि कुरा सुनिहाल्नु भयो होला साथी हो। त्यही भएर मैले भने नि बुढाबुढी मान्छेलाई चाहिँ यस्तो ठाउँतिर घुमाउनु ल्याउनु चाहिँ एकदमै राम्रो, मन खुसी हुन्छ नि म्याम। सो सुनिहाल्नु भयो होला। अब हामी चाहिँ हिँड्दै हिँड्दै कहाँसम्म ऊ पर अगाडि पुग्नु।
कता गएको नानी?
को हो त लडी त, लडी पठाउँछ पुरा भिडियो गर्दा गर्दा।
म आज भिडियो गर्ने मान्छे नै सुल्केको सुल्केको छ साथी हो, डर लाग्छ हौ। उहाँ पर ऊ बोटिङ गरिरहेछ मान्छेहरू।
कस्तो रमाइलो छ नि हेर्नु, आफ्नै संसारमा आफ्नै दुनियाँमा कति खुसी छ।
आफ्नै गाउँ।
हामी पो खालि घर छ कि सोफा छ होइन म्याम, कि टिभी छ।
त्यही त्यही त।
बरु यसो बाहिर फेरि यसरी निस्किनु पाउँदा त कति रमाइलो हुन्छ। फेरि विशेष गरी केटाकेटी बुढाबुढी मान्छेहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ के।
त्यो आपत्ति के भएर एक कोरेर एकदम अगाडि गएको गएकै आउँछ
बिचरा अब कहाँसम्म पुग्छ भनेर होला नि हौ। ऊ पर अगाडि हिँडिरहनु पर्छ मेमे एक्लै, हेर्नु न ऊ। यति रमाइलो ठाउँ छ है साथीहरू, अमेरिका पनि यस्तो छ, वन जङ्गल खोला नाला घुम्ने ठाउँ त छ नि खोज्यो भने नि म्याम।
छ।
निस्किनु पो पर्यो त, निस्केन भने त अब घरदेखि त काम छैन यहाँ।
त्यही त, ड्राइभरले लानु नि पर्यो,
ड्राइभर तात्तिनु पर्यो, ड्राइभर तात्तिन भने काम छैन।
मम्मीजी हेर हिरोइन भएर बसिरहेको।
काम छैन।
मम्मीजी त हिरोइन भएर बसिरहेको
काम के काम गर्नु छैन मङ्गले आफ्नै ढङ्गले भने जस्तै हुन्छ। कति रमाइलो ठाउँ।
लु जाउँ न, बाथरुम आइरहेको छ हौ।
लु जाउँ अब उहाँ पर टोइलेट पनि जान्छ आमा, सिधै जाउँ न पर, ऊ यही बाटो त रहेछ नि, अब आइहाल्यो त अनि।
ऊ पर हो बाथरुम।
ओ no baby, no no no, यता आउनु। साथीहरू मेरो चाहिँ गाडी ऊ माथि तपाईँहरूले देखिरहनु भएको छ नि, ऊ माथि छ होइन। अनि अहिले चाहिँ हामी यतापट्टि आइपुगेको छौँ, यतापट्टि पर नै यता छेउमा आइपुगेको छौँ होइन साथीहरू। म हजुरलाई देखाउँछु ल। अहिले चाहिँ हामी यतापट्टि आएको छौँ, त्यहाँबाट चाहिँ यता माथि ऊ माथिदेखि ओर्रै ओर्रै यतै आइपुगेको छौँ। सो हेर्दै गर्नुहोला साथीहरू। अब हामी कहाँसम्म पुग्नु छ, हामी चाहिँ खासै भने टोइलेट खोज्नु हिँडेको कि ऊ माथि रहेछ अझै पनि। सो अब हेर्दै जाउँ हामी कहाँसम्म आइपुग्छौँ है त साथीहरू। अनि यताको एरिया चाहिँ नि बोटिङ गर्ने एरिया रहेछ क्या, यहाँ चाहिँ बोटहरू पार्क गर्ने ठाउँ रहेछ, गाडीहरू चाहिँ पार्क गर्नु नदिँदो रहेछ होइन। एकदमै ठुलो एउटा बिच छ होइन, यहाँ चाहिँ स्विमिङहरू गर्नु पाउँदो रहेछ, अनि त्यहाँदेखि बोटिङहरू गर्नु पाउने रहेछ होइन। एकदमै राम्रो रहेछ ठाउँ चाहिँ। अनि हामी चाहिँ हिँड्दै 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 अब टोइलेटमा नजिकै आइपुग्न आँटिसक्यौँ। अनि टोइलेट सोइलेट गरेर चाहिँ हामी अरू अरू ठाउँ पनि भित्रभित्र जङ्गल पनि के के रहेछ भनेर हेर्दैछौँ। कस्तो रमाइलो ठाउँ छ हेर्नु नि साथी। अनि यता चाहिँ गाडी कुद्ने ठाउँ रहेछ, गाडी लिएर आउँदा नि हुन्छ कि, तर हामी चाहिँ अब हिँड्नुको लागि आएको हो, अनि गाडीमै मात्रै कुदेर नि काम छैन। अब गाडीमा हिँडेर नि के गर्नु पऱ्यो, हिँडेरै जाउँ, आएपछि चाहिँ मजाले हिँडौँ भनेर चाहिँ त्यहाँ हिँड्नुको लागि होइन आएको हो। अनि यता अगाडिपट्टि चाहिँ आमा आप्पाहरू सबैजना हिँडिरहनु पर्छ, बिचराहरू हिँड्नुको लागि भनेर आउनुभएको नि त। ए अब उयो घर त रहेछ, आइ त हालेछ टोइलेट। ऊ यहाँ पर रातो ओरेन्ज कलरको घर रहेछ हौ। साथीहरू यहाँ चाहिँ नि स्विमिङहरू गर्नु पाउँदो रहेछ होइन। अनि मेरो केटाकेटी ऊ यहाँ पर ऊ स्विमिङ नगरे पनि खुट्टा चाहिँ पानीमा डुबाउने अरे। अनि हजुरहरूलाई म मजाले देखाउँछु ल। यताको चाहिँ यस्तो छ होइन दृश्य, पुरा घाम लागिरहेछ बेलुकाको, यो अब बेलुका बेलुका साँझको घाम हो नि त। अनि यस्तो रहेछ। अनि हजुरले यो रिङ लगाएको देख्नुहुन्छ नि, यो रिङ लगाएकोदेखि उता चाहिँ जानु मिल्दैन भनेर यो रिङ लगाएको हो उनीहरूले होइन, सेफ्टीको लागि। अनि यता चाहिँ यस्तो रहेछ, कति धेरै सङ्लो पानी साथीहरू, वाउ कस्तो धेरै सङ्लो पानी हेर्नु न, कस्तो धेरै सङ्लो पानी। अनि यो मैले हजुरहरूलाई भनेँ नि, यो पछाडिको मैले देखिरहनु यो रिङदेखि उता चाहिँ जानु नमिल्ने रहेछ। बुनु जान, बहिनीलाई पनि पोसा, आउनु बहिनी, आउनु आउनु। यता चाहिँ वा यहाँ पक्रिनु, लड्छ है लड्छ है। अनि यस्तो चाहिँ बुनु चाहिँ नआउने अरे। अनि म चाहिँ I feel so good होइन। खैरेनीहरू कस्तो सेक्सी सेक्सी भएर आएको छ साथीहरू। अब हामीलाई त त्यस्तो हुनु सरम लाग्छ, कहिले लगाएको पनि छैन, मलाई त साह्रै अप्ठ्यारो लाग्छ। हुनु चाहिँ अब लगाउनु त्यो खासै स्विमिङ कस्ट्युमै हो होइन। अब उनीहरू स्विमिङ कस्ट्युममा भएपछि आफू भेस्ट र पेन्टमा मात्रै नुहाउँदाखेरि चाहिँ कस्तो वियर्ड अक्वर्ड फिल हुन्छ होइन। अनि अब हुनु त स्विमिङ कस्ट्युमै हो, लगाउनै पर्ने हुन्छ अब बिचमा आउनु, तर आफूले चाहिँ नलगाएपछि चाहिँ नलगाएकोले गर्दा चाहिँ मलाई चाहिँ अलिकति सरम लाग्छ। अनि यस्तो छ साथीहरू, कस्तो राम्रो भ्यू छ हेर्नुहोस् न, कस्तो रमाइलो ठाउँ। आउनु नि आउनु, सबैजना आउनु। वाउ कस्तो रमाइलो। ऐ बेबी उता नजाने भित्र, ल बेबी लड्छ है, नआउनुहोस् है, ल ल आउनु, ल हिँड्नु हिँड्नु, यताबाट वाक गर्नु, यताबाट वाक गर्नु बाबा, वाक गर्नु। उनीहरू पनि खेल्ने अरे हौ पानी।
उहाँ पर चाहिँ हेर्नु न, फोटो पुरा फोटो सेसन भइरहेछ पछाडि चाहिँ। उ यहाँ यता फोटो सेसन भइरहेको छ, हेर्नु न कस्तो रमाइलो ठाउँ छ। ऊ यहाँनिर बोटिङ गरिरहेछ खैरे बाजेले। अनि यता चाहिँ हाम्रो केटाकेटीहरू, यति रमाइलो ठाउँ छ साथीहरू, के भन्नु र साथीहरू। हाम्रो चाहिँ आजको दिन चाहिँ एकदमै राम्रोसँगले बित्यो, हजुरले हेरिहाल्नु भयो होला होइन। अनि हरियाली वन जङ्गल होइन, कस्तो रमाइलो भयो। सो अब चाहिँ भने हामी फेरि घरतिर जाँदैछौँ, तर अब कहाँ कहाँ पुग्छौँ घर, अब घरै पुगे पनि भिडियो त अब नसकिन्जेलसम्म अपलोड गरिराख्नु पर्यो होइन, लगाइराख्नु पर्यो, बनाइराख्नु पर्यो। सो यति भन्दै एउटा छोटो गीत गाइदिइहाल्नु पर्यो पूर्वेली भाकामा। अनि यो गीत चाहिँ एकदमै राम्रो छ, सुनिहाल्नु, मेरो त नानाको तर्फबाट हो यो चाहिँ। अनि गीतको बोल छ, बिनायो कङकङ, बिनायो कङकङ, बिनायो कङकङ, एकान्छ घुम्न जैलाई मलाई हङकङ। उइ उइ माम पनि भन्नु, उइ उइ। यतिको चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ है साथीहरू, हो कि होइन म्याम?
हो हो हो, ठिक
हाम्रो भिडियो हेरेर माया गरिदिनु होला हामीलाई।
ठिक हो, ठिक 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 ठिक,
हामी यसरी नै हजुरको माझमा राम्रो राम्रो भिडियो ल्याइरहनेछौँ, हो कि होइन साथी म्याम?
हो हो हो,
तपाईँहरूले माया गरिदिनु भयो भने हामीलाई पनि भिडियो बनाऊ बनाऊ हुन्छ होइन। तपाईँहरूले माया गरिदिनु भएन भने त हामीलाई पनि त अब ए भिडियो नै मन नपराउनु हुँदो रहेछ भन्ने हुन्छ।
ठिक हो, ठिक।
सो हजुरहरूको माया नै हाम्रो लागि सबै कुरा हो साथीहरू। सो मजाले वाकिङ गरेर चाहिँ। सो अर्को पनि मेरो गीत सुनेर नि साथीहरू युट्युबले कपिराइट हान्छ होला मेरो स्वर सुनेर। अनि अर्को पनि एउटा मजाको गीत गाइहालौँ ल, अरूभन्दा पनि माम चाहिँ एकदमै खुसी हुन्छ होइन। अनि अर्को एउटा गीत छ ल, आकाशैको कालो बादल पानी पर्यो झम्मा झम्मा, मादलुको तालैमा नाचु आज छमा छमा। उइ उइ यस्तो छ है साथीहरू हाम्रो चाहिँ। हामी चाहिँ एकदमै रमाइलो गर्नेमा पर्छौँ कि हामीलाई कोही चाहिँदैन, हामीलाई साथी बटुल्नु पर्दैन होइन, छिमेकी बोलाउनु पर्दैन। हामी यति आफू आफू साथी हो, आफ्नो एउटा फ्यामिली भइसकेपछि हामी यतिकै रमाइलो, हामी जुनै हुलमा पनि हामी रमाइलो नै रमाइलो।
आफू आफै साथी।
सो हेर्दै गर्नु होला साथीहरू। यता चाहिँ हाम्रो बुनुहरू छ होइन, पुरा ऊ पनि मेरो गीत सुनेर फिदा भएको छ।
सिधा।
बिहा चाहिँ हुन आँटिसक्यो अरे साथीहरू, सुनिहाल्नु भयो होला।
हेर्न फापर, तिते फापर जस्तो पनि छ हौ फुलेको।
कहाँनिर? ए कस्तो हरियाली वन जङ्गलमा कस्तो आनन्द।
तिते फापर, तिते फापर परेको।
हामी चाहिँ प्रायः बेलुकाखेरि खालि यसरी हिँड्छौँ नि त पार्कतिर, अनि एकदमै मजा आउँछ क्या साथीहरू। कति खाएको मात्रै लगाउनु होइन, बेला बेला त यसो वन जङ्गल हरियालीतिर नि त यसरी भिडियोहरू बनायो भने कति रमाइलो हुन्छ हजुरलाई पनि हामीलाई पनि होइन र साथीहरू। कति राम्रो नि। फेरि आयौँ है साथीहरू, हामी त यहाँ त्यत्रो घुमेर पानी पिउनु लागि। अब ट्याक्कसँगले पानी पिउने हो। मेरो चाबी पो भित्र जस्तो भयो।
खै
यो पानी चाहिँ नि मलाई यो पानी देख्दा के याद आयो भने नि, झरनाको चिसो पानी
म खाने मम्मी,
मैया
म खाने पानी छैन बाटो। Oh, hi.
ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो।
Mommy, excuse me. भोलि लग्छ आपा।
लड्छ लड्छ लड्छ, उता उफ्री उफ्री।
कस्तो रमाइलो हेर्नु साथीहरू, पानी पिएको कस्तो रिफ्रेस भयो, चिसो लाग्यो होइन। फेरि अचम्म हेर्नु न हौ साथीहरू, के देख्नु पर्यो नि, ठुलो नानीलाई बोकेर ल्याइरहेको छ, खुट्टा दुख्यो अरे।
मम्मी।
आपाले पानी पिइरहनु भएको छ। आपा कस्तो भयो पानी, मिठो?
पानी मिठो। नम्बर वान, नम्बर वान।
यो कहाँको पानी हो आपा?
यो जर्सी खोलाको।
आमामामा, हजुरहरूले यो खालको घर देखिरहनु भएको छ नि, उहाँ भित्रपट्टि यो घरहरू देखिरहनु भएको छ नि, ऊ यहाँ पर पनि छ कि। यो जङ्गलभित्र चाहिँ पुरै घरै घर छ क्या यहाँभित्र चाहिँ। अनि यहाँ चाहिँ विशेष गरी समर टाइममा चाहिँ गर्मी महिना स्टार्ट हुँदा चाहिँ मान्छेहरू क्याम्पिङ बस्नु आउँछ। यति रमाइलो हुन्छ आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु, गेट टुगेदर हुनु चाहिँ यहाँ आइपुग्छ होइन। अनि हामीले पनि प्लानिङ गर्दैछौँ क्याम्पिङ आउने भनेर चाहिँ होइन, किनभने नानीहरूको स्कुल छुट्टी हुन्छ, बिदा हुन्छ, अनि प्लस अब गर्मी महिनामा, जाडो महिनामा त हामी कहीँ जानु सक्दैनौँ, अनि हिउँ पर्दा अनि गर्मी महिनामा चाहिँ एकदमै रमाइलो हुन्छ यस्तो वन जङ्गलमा क्याम्पिङ बस्नु अनि क्याम्प फायर गर्नु। अनि सो हामी पनि आउने विचार गर्दैछौँ, तर कहिले हुन्छ आउनु चाहिँ आउने नै हो होइन। अनि आजको हाम्रो दिन चाहिँ यस्तै भयो, हजुरहरूले हेरिरहनु भयो होला। अब आजको भिडियो सायद छोटो छोटो नै हुन्छ होला साथीहरू। मलाई आशा छ हजुर सबैजनालाई मेरो भिडियो मनपर्नेछ। अब हामी घरतर्फ जाँदैछौँ अनि यता चाहिँ मेरो गाडी छ, अब म गाडी स्टार्ट गर्दैछु साथीहरू घर जाने। सो अब आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। अनि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियोलाई हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा, जस्तो जे भए पनि हजुरले मलाई साथ सपोर्ट दिनुभएको छ। So thank you so much सबै अल अफ you guys होइन, whoever watching my YouTube channel, and I will see you in my next video है त। सो बाई, स्टे सेफ, सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै मेरो and make sure don't forget to like, share and subscribe to my YouTube channel. साथीहरू सब्सक्राइब पनि गरिदिनु होला प्लिज, किनभने 5000 पुग्नु पुग्न आँटेको छ।
यहीँ बस्ने आइज,
सो let's hit 5K होइन। हजुरहरूले जति धेरै माया गर्नुहुन्छ त्यति धेरै नै मलाई पनि त अब कस्तो हुन्छ भने एनर्जी बुस्ट हुन्छ, मलाई पनि खुसी लाग्छ।
तिमीहरू ओह्राऊ, यहाँ बस्छ होला नानी।
सो यति भन्दै मेरो भिडियो यहीँ एन्ड गर्नेछु है त।
यहाँ बस्ने आइज।
बाई अल।